रातको अन्धकार अनि भूतले डराएकी आकांक्षालाई नाजुक तर मूल्यवान वस्तुलाई जसरी जतनका साथ सम्हाल्दै उसको घरसम्म छोडिदिएँ। आकांक्षाबाट छुट्टिने बेला म भोलि बिहानै काठमाडौँ फर्कन लागेको कुरा सुनाएँ। मलाई लागेको थियो उसले मलाई रोक्छे होला, अझै 2-4 दिन बस्न, तँसँग कति धेरै कुराहरू गर्नु छ भन्छे होला भनेर सोचेको थिएँ, तर उसले त कुनै प्रतिक्रिया नै जनाइन। यस्तो लाग्दै थियो म उसँग हुनु वा नहुनु उसलाई केही फरक नै पर्दैन। म त उसलाई आफ्नो मनको कुरा भन्छु भनेर आएको थिएँ, तर निशब्द बनेर फर्किँदै थिएँ। हाम्रो मित्रतालाई म प्रेमको उचाइमा पुर्याउन चाहन्थेँ। सायद गल्ती मेरै थियो। मैले नै आकांक्षाको बारेमा धेरै सोचेछु। हाम्रो दोस्ती त छँदै थियो नि, त्यसलाई प्रेमको तुच्छ उपमा दिएर मैले कतै गल्ती त गर्दै छैन। जे होस्, केही भनेर आकांक्षालाई दुखी बनाउनु भन्दा केही नभनी आफै दुखी हुनु नै बेस। त्यो रात मलाई जीवनमै सबैभन्दा लामो रात लाग्यो। उनीसँग बिताएका पुराना दिनहरू एक एक गरेर सम्झिन थालेँ। म चैतको अन्तिम सातामा घर गएको थिएँ। अब फेरि भेट हुन कार्तिकको दशैंसम्म कुर्नुपर्नेछ। यो 6 महिनामा कति दिन, कति घण्टा वा सेकेन्ड बाँकी छ होला, यही सोच्दै ओछ्यानमा ओल्लो कोल्टो पल्लो कोल्टो फेर्दै उज्यालो भयो। झिसमिसे उज्यालोमै गाउँका अरू मान्छेहरू उठेर काम धन्दा गर्नुभन्दा अगावै म काठमाडौँ जाने गाडी चढिसकेको थिएँ। यो काठमाडौँ सहर कति फरक छ। नागढुङ्गाबाट गाडी उकालो लागेपछि मन गह्रौँ हुँदै गयो। थानकोट चेकपोस्ट कटेर कलङ्की पुग्दा नपुग्दै मेरो आँखा आँसुले भरिसकेका थिए। कमसेकम आकांक्षाको फोन नम्बर भएको भए पनि एक कल फोन गरेर मनको सबै भारी बिसाउन हुन्थ्यो, त्यो पनि थिएन। भारी मन बोकेर झमक्क साँझ परेपछि बल्ल म कोठामा पुगेँ। दिनभरि बसको यात्राले ज्यान थिलथिल भएको थियो। पेटमा भोक थियो तर शरीरमा जाँगर थिएन। भाँडा माझ्नु, पानी थाप्नु, दाल तरकारी किन्नु, पकाउनु, खानु, ओहो कति धेरै कामहरू मलाई पर्खेर बसिरहेका थिए। घरमा पो पस्केर राखिदिएको तातो खाना खान पाइन्थ्यो होटलमा जसरी। घरमा जस्तो सहरमा हुँदो रहेनछ। कुकरको सिट्ठीको आवाज सुनेपछि घरबेटी बा खोक्दै तल मेरो कोठातिर झरे। आमाले हालिदिनु भएको गुन्द्रुक, भटमास, घिउका पोकाहरू असरल्ल थिए। ढोकाबाट छिर्ने बित्तिकै बुढाले सोधिहाले, फर्कियो बाबु, सामान त निकै ल्याएछौ त? हजुर, काममा फर्किहाल्नु पर्ने भयो, त्यसैले। खाटमा राखेको सानो तरकारी र घिउको पोको बुढाको हातमा राख्दै भने, यो आमाले हालिदिनु भएको हजुरलाई। बुढाको आँखा खुसीले चम्क्यो। कोसेली बोकेर माथि उक्लदै गर्दा बुढाले औपचारिकतालाई भने, खाना बनाउन किन दुःख गर्नु पर्थ्यो, म माथि नै बनाउँथे नि त। एका बिहानै ढोका ढकढक गरेको आवाजले म बिउजेँ। घडी हेरेँ, भर्खरै 7:15 मात्र भएको रहेछ। को आयो फेरि बिहान बिहानै? झिझो मानी मानी ढोका खोले। ढोका खोलेपछि पो थाहा भयो म त एक सरो भेस्ट र हाफ प्यान्टमा मात्र थिएँ। आँखा राम्रोसँग खुलेको पनि थिएन। एउटा छाया सरासर मेरो कोठामा छिर्यो। म ढोकामा ढेपिएर पछाडि फर्केको त घरबेटीको छोरी रोजिना पो रहेछ। मेरो भएको अलिअलि इज्जत पनि माटोमै मिल्ने भयो। म हतार हतार आफ्नो लुगा खोज्न थालेँ। मलाई लाज मर्दो अवस्थामा देखेर पनि रोजिनाले केही भनिनन्। बरु मेरो भद्रगोल कोठालाई व्यवस्थित गर्नतिर पो लागि। म त छक्कै परे उसको पारा देखेर। उसले यस्तो व्यवहार देखाइरहेकी थिए कि यी सबै कुराहरूबाट ऊ पहिलेदेखि परिचित छे र उसलाई मेरो हरेक व्यवहारहरू थाहा छ। अवस्था सामान्य भएपछि मैले भने, किन आयो यति बिहान बिहानै? केही काम थियो भने म आफै माथि आइहाल्थेँ त। बिर्सिनुभयो? छ्या, हजुर त कस्तो भुलक्कड। हजुर काठमाडौँ आउने बित्तिकै फेसबुक आइडी बनाउने भनेको होइन? साइबर खुलिसक्यो, जाउँ छिटो। फेसबुक आइडी? मैले सम्झने कोसिस गरेको जस्तो नाटक गरेँ।
अनि उसले आफ्नो टच स्क्रिन फोनमा मैले पठाएको एसएमएस देखाई। अब मैले होइन नाइ भन्ने ठाउँ नै बाँकी रहेन। बाथरुममा हात मुख धोएर म रोजिनाको पछि पछि साइबर क्याफेतिर लागेँ। हजुरको इमेल आइडी के राखौँ? रोजिनाले मेरो कानमै सुसाई। बिहानैदेखि साइबरमा मान्छेहरू आइसकेका थिए। जे राखे पनि भयो, सम्झन सजिलो हुने कुनै राखिदेऊ न। रोजिनाले आफ्ना खिरिला औँलाहरू किबोर्डमा टाइप गरी। उसले मेरो मोबाइल नम्बर मागी। मेरो मोबाइलमा टुङ्ग मेसेज आयो। उसले मोबाइल पनि मागी। मैले मेरो सानो नोकिया सेट खल्तीबाट झिकेर दिएँ। मेरो फोन देखेर ऊ झन्डै बेहोस भइन। यस्तो पुरानो जमानाको फोनमा फेसबुक कसरी चलाउनुहुन्छ भनेर मेरो उल्ली बिल्ली बनाई। अर्को महिना नेट चल्ने स्क्रिन टच फोन किन्छु भनेपछि बल्ल उसले मलाई उडाउन छोडी। पासवर्ड के राखौँ? फेरि रोजिनाले सोधी। जे राखे पनि हुन्छ, तर सजिलो राख है। उसले दुई तीनवटा पासवर्ड टाइप गर्दै मेट्दै गरी। एकछिनपछि ल पुरा भयो जाउँ भनेर उठी। मेरो फेसबुक एकाउन्ट बन्यो त अब भनेर सोद्धा अझै पुरा भएको छैन, अब एउटा काम बाँकी छ भनी। कति काम गर्नुपर्ने रहेछ यो आइडी बनाउन पनि। यो भन्दा सजिलो त बरु ब्याङ्कमा खाता खोल्न नै हुन्छ होला। खाना खाएपछि म उसको घरको छतमा उक्लिएँ। ऊ मलाई नै कुरेर बसेकी रहेछ। काठमाडौँ सहरलाई ब्याकग्राउन्डमा पारेर उसैले एउटा फोटो खिचिदिए। पछि पो थाहा पाएँ प्रोफाइल पिक्चरको लागि खिचेकी रहेछ। ब्याङ्कमा खाता खोल्दा फोटो टाँसे जस्तो। मलाई काममा जान हतार भइसकेको थियो, त्यसैले म सिँढीबाट ओर्लिँदै थिएँ। उसले एकछिन रोकी। अझै बाँकी छ यो फेसबुक आइडी बनाउन? मैले झिझो माने। उसले मुस्कुराउँदै भनी, सबै काम सकियो, हजुरलाई आइडी र पासवर्ड दिउँ भनेर नि। एउटा सानो कागजको टुक्रामा सुन्दर अक्षरले इमेल आइडी र पासवर्ड लेखेको थियो। मेरो नजर सुरुमै पासवर्डमा पर्यो। लेखेको थियो @loveA123। मनमा नै पढे, ए फर आकाङ्क्षा। काठमाडौँको बसाइ भनेको जस्तो सजिलो कहाँ हुनु? बिहानको कलेज, दिनभर पसलको भिडभाड, दौडधुप। मलाई आफ्नै बारेमा त सोच्ने फुर्सद हुँदैन थियो, आकाङ्क्षाको बारेमा त झन् कसरी थाहा पाउनु? म उसलाई हर बखत सम्झिरहेको हुन्थेँ, तर मैले सम्झेको छु भनेर सुनाइदिने कोही थिएन। के थाहा उसले पनि त मलाई सम्झिँदै बसिरहेकी थिए कि। कहिलेकाहीँ आँखा फरफराउँदा, बाडुल्की लाग्दा आकाङ्क्षाले सम्झी होला भनेर मन बुझाउँथे। हरेक पल्ट फोनको घन्टी बज्दा त्यो फोन आकाङ्क्षाको भइदिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। कुनै नयाँ नम्बरबाट मिस कल आउँदा पनि आकाङ्क्षाले फोन गरेकी होला भनेर तुरन्त कल ब्याक गरिहाल्थे। तर हरेक पल्ट मेरो आश निराशामा बदलियो। एक साँझ कोठामा खाना पकाउँदै थिएँ, कसैले ढोका ढकढक गर्यो। साँझको बेला को आयो होला पाहुना लाग्न, दिगदार मान्दै ढोका खोले। रोजिना रहेछ। मैले भित्रै आउन भने। मेरो कोठा सफाचट देखेर ऊ छक्कै परी। के हो दादा, कोठामा कोही पाहुना आउँदै हुनुहुन्छ हो? एकदम सफाचट छ त। रोजिनातिर हेरेर फिस्सा हाँसिदिए। सधैँ यसरी एक्लै बसेर कहाँ हुन्छ दादा, भाउजू ल्याउनु पर्यो के? भन्ने बित्तिकै खोजेर ल्याउनलाई हराएको सामान हो र, समय लागिहाल्छ नि। भनेपछि हजुरले आजसम्म कुनै केटीलाई मन पराउनु भएको छैन? रोजिनालाई के भएको छ कुन्नी, उसले मसँग पहिलो पटक प्रेमको कुरा गर्दै थिए। आजसम्म मैले उसलाई यस्तो कुरा गरेको देखेको थिइनँ। म के भनौँ भनौँ भए। जब जब मलाई कसैले प्रेमिकाको बारेमा सोध्छन्, म निशब्द हुने गर्छु। मेरो गर्लफ्रेन्ड छ कि छैन भन्दा पनि आजसम्म एउटै किन छैन भन्ने प्रश्नले पो मलाई सताउन थाल्यो। मेरो आजसम्म पनि कोही केटी साथी किन छैन जसलाई आजकलको बुढाबुढीहरूको भाषामा गर्लफ्रेन्ड भन्ने गर्छन्।
कुरा बुझियो? हजुर त के साह्रो नामर्द हो के? त्यत्रो मेहनत गरेर फेसबुक आइडी खोलिदिएको। यसो हुन्छ नि केटीहरूलाई हाई हेलो गर्ने, फोटोमा लाइक कमेन्टहरू गर्ने, कुरा सुरु गर्ने। हजुरलाई लभ गर्न पनि मैले नै सिकाइदिनु पर्ने हो। के रे, म नामर्द रे? धेरै गर्लफ्रेन्डहरू हुने चाहिँ मर्द हुन्? अनि फेसबुकबाट लभ पर्छ भन्ने बकवास कुरा चाहिँ कसले सिकायो तिमीलाई? अहिले मलाई अलिकति रिस पनि उठेको थियो। सायद रोजिनालाई पनि आफूले अलिक धेरै नै बोले कि जस्तो लाग्यो होला। ऊ चुपचाप मेरो कुरा सुनिरही। हामी बीच एकछिन मौनता छायो र अन्तमा फेरि मैले नै जिस्काउँदै सोधे, तिम्रो चाहिँ कतिजना बोयफ्रेन्ड छ नि? अब रिसाउने पालो उसको थियो। मेरो कुरा सुनेर ऊ खुसी होली भनेको त रिसले तातो पिरो पो भई। मलाई एक नजर आँखा तरी र जाने बेला कोठाको ढोका ड्वाङ्ग आवाज आउने गरी ढप्काएर गई। रोजिनाले मेरो मनको घाउलाई गिजोलेर गई। के म नामर्द नै हो त? मेरो गर्लफ्रेन्ड नहुनु वा कसैलाई प्रेम प्रस्ताव राख्न नसक्नु नै मेरो कमजोरी हो त? पढाइ राम्रै चलिरहेकै छ, सानोतिनो जागिर पनि गरिरहेकै छु, रूपमा पनि औसत नै छु, तर पनि मेरो किन कोही गर्लफ्रेन्ड छैनन्? आजसम्म मैले किन कुनै मस्त जवान युवतीलाई आफ्नो सम्भावित प्रेमिका मान्न सकेको छैन? किन मेरा रातहरू कुनै सुन्दरीको कल्पनामा बितेको छैन? स्कुल जीवनदेखि आजसम्म मैले नजानी कति केटीहरूको सङ्गत गरे होला, तर तिनीहरूमा म किन कहिल्यै प्रेमको राग पाउँदिन? जब जब म कोही युवतीको कल्पना गर्छु तब आकांक्षाको अनुहार मेरो दिमागमा आउँछ। जब जब म कुनै सुन्दर युवतीलाई हेर्छु थाहै नपाई आकांक्षासँग दाँच्न पुग्छु। उनीसँग मेरो त्यस्तो के सम्बन्ध छ? उसलाई आफूबाट पर राखेर किन अरू कसैको बारेमा सोच्न सक्दिन? सायद म आकांक्षालाई मन पराउँछु। मैले भन्दा पनि धेरै त मेरो मनले आकांक्षालाई मन पराउँछ। म आफूलाई भन्दा बढी खुसी आकांक्षा भएको हेर्न चाहन्छु। के यो मेरो मायाको लक्षण होइन र? त्यो रात मैले एउटा निर्णय गरेँ, जसरी पनि आकांक्षालाई फोन गर्छु। फोन सम्पर्क हुन सकेन भने पनि कुनै बहाना बनाएर एक रातको लागि गाउँ गएर भए पनि उसलाई आफ्नो मनको कुरा भन्छु। आजसम्म यो मनमा लुकेर रहेको मनको भारीलाई बिसाउँछु र आफूलाई हलुका बनाउँछु। भोलिपल्ट बिहानै गाउँमा आफूले चिनेका, विश्वास लागेका केही मान्छेहरूलाई फोन गरे, जसले बेला बखत घरमा बा आमासँग मेरो फोनमा कुरा गराइदिन्थे। केही विश्वासिला मान्छेहरूलाई कसम खुवाएर आफूलाई आकांक्षाको फोन नम्बर चाहिएको कुरा गरे। उनीहरूले सुरुमा किन चाहियो अरूको फोन नम्बर भनेर दिन मानेनन्, तर एकजना दाइले मेरो इच्छा पूरा गरिदिए। उनीबाट नै थाहा पाएँ आकांक्षाको घरमा एउटा मात्र फोन रहेछ, जुन उनको बाले बोक्ने गर्दा रहेछन्। बेला बखत मौका मिलाएर फोन गर्दा आकांक्षासँग पनि भेट हुने धेरै सम्भावना थियो। त्यति भए पनि मेरो मनले शान्ति पायो। आखिरमा एक दिनको कडा मेहनतमा आकांक्षाको फोन नम्बर जो भेटिएको थियो। केही दिनसम्म पनि फोन गरौँ कि नगरौँको दोधारमा परिरहेँ। फोन गर्दा आकांक्षाको बाले उठाए भने के भनेर जवाफ दिने होला? सम्भावित घटनाहरूको आकलन गरेपछि एक रात आकांक्षालाई फोन गर्ने निदो गरे। रातको 9 बजेतिर उनको नम्बर डायल गरे र स्पिकर मोडमा राखे। मुटुको धड्कन एक्कासी बढेको थियो। मनमा नै प्रार्थना पनि गरिरहेको थिएँ, हे भगवान, फोन आकांक्षाले नै उठाइदियोस्। फुल घन्टी गयो तर फोन उठेन। फेरि रिडायल गरे। अन्तिम सेकेन्डमा एउटा बुढो धोन्द्रो आवाजमा हेलो भनेको सुने। त्यो आवाज उनको बुवाको थियो। 2-3 पटकसम्म पनि हेलो भन्दा कोही नबोलेपछि उनले फोन आकांक्षालाई दिए। एकछिनपछि एउटा सुमधुर आवाज सुने, जसले मेरो मनको सारा पीडा, दुःख, तनावलाई शान्त पारिदियो। त्यो आवाज उनको थियो। मेरो आँखाबाट हर्षका आँसु झर्न थाले। मेरो गला अवरुद्ध भयो, बोली नै फुटेन।
उताबाट उनले हेलो हेलो भनिरहेकी थिए, यता म मुस्कुराउन थालिसकेको थिएँ। केही समय उनी पनि मौन बसी र बिस्तारै भनी, आशु, हेलो आशु, बोल्न ओइ, किन नबोलेको? मलाई थाहा थियो तैँले एक दिन मलाई अवश्य फोन गर्छस् भन्ने। म तेरो फोन कुर्दा कुर्दा थाकिसकेको थिएँ, तर हार मानेको थिइनँ। अब रुने पालो उनको थियो। ऊ उता रोइरही, यता म सुकसुकाइरहेँ। अब रुन पुग्यो, केही त बोल्नुपर्छ भन्ने लागेपछि जब बोल्न मात्रै लागेको थिएँ, दुवैको मुखबाट एकैचोटि सरी निस्कियो। मैले बेलैमा उनको नम्बर खोजेर फोन गर्न नसकेकोमा माफी मागेँ। उसले पनि त्यो दिन नम्बर नदिएकोमा माफी मागी। यसरी हाम्रो पहिलो प्रेमिल संवाद नै सरीबाट सुरु भयो। त्यसपछिका दिनहरू मेरो सहज तरिकाले बित्न थाले। दिनभरि म रात कहिले पर्छ र उनीसँग फोनमा बोल्न पाउँछु भनेर घडी हेर्दै बिताउँथेँ, किनकि दिनभरि फोन आकांक्षाको बसमा हुन्न थियो। बेला मौकामा घरमा बुवा नहुँदा उसैले फोन गर्थे। राम्रोसँग बोल्न पाएको हुँदैन थियो। बा आउनुभयो भनेर कुरा नसकिँदै फोन काटिदिन्थे। उसले मलाई मिस्ड कल नदिएसम्म मैले फोन नगर्ने आदेश दिएकी थिएँ। घरका सबै परिवारहरू सुतिसकेपछि बल्ल उसले मलाई मिस्ड कल दिन्थे। रातको 11 बजेपछि रातभरको लागि अनलिमिटेड कल गर्न मिल्थ्यो, जसको सबैभन्दा धेरै फाइदा हामी जस्तो प्रेमी प्रेमिकालाई हुन्थ्यो। सामान्य सन्चो बिसन्चो सोधेर सुरु भएको हाम्रो कुराकानी कहिले हाँसो त कहिले आँसुमा पुगेर टुङ्गिन्थ्यो। उनी आफ्नो घरको सानो सानो कुराहरू पनि नछुटाई सुनाउने गर्थे। मैले गाउँमा अरू कसैलाई फोन गरेर मेरो घरको हालखबर सोध्नु पर्दैन थियो। सुरुवाती दिनहरूमा आधा रातसम्म कुरा गरेर बस्नु रहर थियो, तर पछि पछि भने लत नै लागेको थियो। एक रात कुराकानी हुन सकेन भने त्यो रात तडपेरै बित्थ्यो। उनी सधैँ मलाई गाउँ आउन आग्रह गरिरहन्थे। एक पटक भेटेर न्यास्रो मेट्नलाई पनि गाउँ नै जानुपर्ने बाध्यता थियो, जुन सजिलै पुरा हुनेवाला थिएन। दशैं सुरु हुन 2 साता जति बाँकी थियो। मेरो स्नातक दोस्रो वर्षको वार्षिक परीक्षा पनि नजिकिँदै थियो। कामबाट छुट्टी लिइसकेको थिएँ। मेरो दिनभरि काम भनेकै कि त पढ्नु कि उनीसँग फोनमा कुरा गरेर समय कटाउने मात्र थियो। हामी हरेक रातहरू फोनमा कुरा गरेर अनिदो बिताउँथ्यौँ। मायाका कुरा, परिवारका कुरा, भविष्यका मिठा सपनाहरू बुन्दा बुन्दै उज्यालो हुन लागेको पनि पत्तो पाउँदैनथ्यौँ। बेला बेला रोजिना मेरो कोठामा आउँथे। कहिले काहीँ म कौसीमा हावा खान पनि निस्किने गर्थेँ। हाम्रो भेट हुने बित्तिकै ऊ सोध्ने गर्थे, भाउजू खोज्नु भयो त दादा? म पनि मुस्कुराउँदै भन्थेँ, आवेदन खुल्ला गरेको छु, हेरौँ अब कतिजनाले फर्म भर्दा रहेछन्। त्यसपछि दुवैजना मरिमरि हाँस्थ्यौँ। रोजिनालाई फेसबुकको लत यति धेरै बसिसकेको थियो कि उसलाई हरेक दिन प्रोफाइल चेन्ज गर्नु पर्थ्यो। उसको फोटोमा मन नै नभए पनि लाइक र कमेन्ट लेखिदिनु पर्थ्यो। फोटो हालेपछि 1-2 घण्टामा 100 लाइक पनि पुगेन भनेर नाक खुम्च्याउँदै आउँथे। उसले त दुईवटा फेक आइडी पनि बनाएकी रहेछ। फेक आइडीमा आफूलाई मनमा लागेका राम्रा नराम्रा कुराहरू लेख्थे, तर आफ्नो रियल आइडीमा चाहिँ राम्रा कुराहरू मात्र राख्थे। उसलाई कसैसँग रिस उठ्यो भने रिस पोख्ने ठाउँ उसको त्यो फेक आइडी थियो। फेक आइडीबाट यतिजना केटाहरूको लभ रिक्वेस्ट आयो भनेर मलाई देखाउन आउँथे। रोजिनाको कुरा सुन्दा र व्यवहार देख्दा यस्तो लाग्थ्यो उसले यो फेसबुकको दुनियाँमा हलचल नै ल्याएकी छे। मलाई उसको कुराहरू देखि दिगदार लाग्न थाल्यो। त्यसपछि मैले ऊ आएको थाहा पाउने बित्तिकै पढाइको नाटक गर्न थालेँ। पछि पछि त म अहिले बिजी छु, मलाई डिस्टर्ब नगर भनेर पनि सम्झाएँ। मेरो ध्यान कि त पढाइमा थियो कि आकांक्षामा। यी दुईको बिचमा अरू आएको मलाई मन पर्न छोडेको थियो। आकांक्षासँग बोल्न थालेपछि मैले समयमा खाना खान पनि बिर्सिसकेको थिएँ।
प्रेममा भोक प्यास लाग्दैन भन्थे, साँच्चै हो रहेछ। आज आफैले भोगेपछि थाहा पाएँ। घरबाट अड्कलेर पठाएको खर्च मैले फोन रिचार्जमा हालेर सकेको थिएँ। पसलमा पनि 4-5 हजारको उधारो भइसकेको थियो। हरेक दशैंमा चाहिने मर मसला मैले आफैले किनेर लगिदिन्थेँ। यसपालि त त्यो किन्ने पैसा पनि बाँकी थिएन। झन् त्यसमाथि आकांक्षालाई यो ल्याइदिन्छु त्यो ल्याइदिन्छु भनेर मिठा मिठा सपना पनि देखाएको थिएँ। फोनमा मायाको कुरा गरुन्जेल आकांक्षा मेरो साथमै छे जस्तो लाग्थ्यो, तर फोन काटिएपछि यो बिरानो सहरमा एक्लो छु भन्ने महसुस हुँदो रहेछ। लङ डिस्टेन्स रिलेसनसिपको बेफाइदा नै यही, आफूलाई मन लागेको बेला भेटाउन, एकछिन भए पनि नजिकै बसेर कुरा गराउन भन्न पनि नपाउने। आकांक्षा मबाट टाढा पक्कै थिए, तर उसको याद यो मनमा गहिरो गरी बसेको थियो। मनलाई सम्झाउन भए पनि म हरेक पल आकांक्षालाई भेट्ने दिनहरूको कल्पनामा बिताउन थालेँ। परीक्षा सकियो र घर जाने दिन पनि आयो। आकांक्षालाई पनि कहिले आउँछु भनेर भनेको थिइनँ, किनकि म उसलाई भेटेरै सरप्राइज दिन चाहन्थेँ। साँझ घर पुग्दा आमा बेलुकाको घरधन्दा गर्दै हुनुहुँदो रहेछ। साँझको बेला छोरो टुप्लुक्क घर आइपुग्दा आमाको मन खुसीले फुरुङ्ग भएको थियो। हो, यस्तै खुसी म आकांक्षाको आँखामा पनि देख्न चाहन्थेँ। भोलिपल्ट बिहानै आकांक्षा घाँस काट्न बनेलीतिर झरेपछि मैले पनि सानो खुर्पी हँसिया बोकेर उसको पछि पछि लागेँ। उसले घाँस काटिरहँदा म रुखको हाँगामा छेलिएर हेरिरहेँ। पसिनाले उसको अनुहार निथ्रुक्क भिजेको थियो। त्यसमाथि बिहानको घामको किरणमा पसिनाका दानाहरू मोती झैँ टल्किरहेका थिए। आकांक्षाको अनुहारमा धेरै बेर निहालेर हेरे। उसको अनुहार एकदम शान्त थियो, आत्मविश्वासले भरिएको थियो। उसका हातका चुराहरू मिठो सङ्गीत निकाल्दै बजिरहेका थिए। उसको अगाडि कसरी जाने होला भनेर सोचिरहेको थिएँ। आइया! आकांक्षाको पीडाले भरिएको बोली सुने। मेरो ध्यान भङ्ग भयो। उसले देब्रे हातको दुईटा औँला हँसियाले काटिछ। हातबाट रगत बगिरहेको थियो। म हस्याङ फस्याङ गर्दै उसको अगाडि गएँ र काटेको ठाउँमा औँलाले थिचिदिएँ। घाउबाट रगत बग्न कम होस् भनेर उसको हातलाई टाउको भन्दा माथि उचालिदिएँ। मलाई एक्कासी आफ्नो अगाडि देख्दा उसले त विश्वास नै गर्न सकिन। उसलाई यति गहिरो सक लागेको थियो कि आफ्नो हातको औँलामा लागेको घाउको दुखाइ पनि भुलिसकेकी थिए। उसले आफ्ना दुवै हातले मेरो अनुहार सुमसुमाई अनि मेरो हात समाती। उसका आँखाबाट खुसीका आँसु झर्न थाले अनि मैले उसलाई आफ्नो न्यानो अङ्गालोमा बेरेँ। उसलाई सरप्राइज दिँदा खुसी होली भनेको त मलाई नभनी किन आइस भनेर उल्टै रिसाउन पो थाली। मैले पनि जिस्किँदै भने, त्यसो भए म फेरि काठमाडौँ जान्छु अनि तैँले आइज भनेपछि मात्र आउँछु नि त, हुन्छ? योसँग त जिस्किन पनि हुँदैन भन्दै मलाई आफूबाट अलिक पर धकेली। उसको घाउबाट रगत बग्न रोकिएकै रहेनछ। नजिकै झाडीबाट एक मुठी बनमाराको पात टिपेर ल्याएँ। त्यसलाई आफ्नो हत्केलाको बिचमा राखेर मिचे। बनमाराको रस काटेको ठाउँमा हाल्यो भने घाउ चाँडो निको हुन्थ्यो। अनि उसको सलको सानो फेरो च्याते र चोट लागेको औँलामा बाँधिदिए। उसको घाँसको भारी पुगेकै थिएन। भारी नपुगी घर जानै मानिन। यत्तिकै गए भने बाले मार्छन् भनेर त्यही काटेको हातले सकि नसकी घाँस काट्न थाली। अझै अर्को दुईवटा औँला नि काट्न मन छ तँलाई, भारी पुर्याइदिन त। उसले हातको हँसिया म भएतिर फाली। मैले मच्ची मच्ची घाँस काटेको उसले हेरिरही। बेला बेला भो पर्दैन तैँले काट्न, घर जाउँ हिँड भन्थी, तर मलाई त आफ्नो माया जताउनु थियो। भारी नपुर्याई कसरी छोड्न सक्थे र? फर्कने बेलामा पनि घाँसको भारी मैले नै बोकेर घरसम्म ल्याइदिएँ। उनको घाँसको भारी मैले बोकेको देख्नेहरू मुसु मुसु हाँस्दै हामीलाई जिस्काउन थाले। काठमाडौँबाट घर आउन पाएको छैन, घाँसको भारी बोक्न हतार भइसकेछ यसलाई।
त दसैँको लागि भनेर घर आएको हो कि घाँसको भारी बोक्न आएको हो, बुझ्नै सकिएन त। कोही अलि बढी नै जिस्काउँथे। यसले आफ्नो श्रीमतीलाई त भारी बोकेर भए पनि सुखले पाल्छ, यसलाई जिन्दगीभर यसै गरी भारी बोकाएछ है आकांक्षा तैँले। कसैले जिस्काइदिँदा पनि बेग्लै आनन्द हुँदो रहेछ। मलाई त मज्जै आइरहेको थियो, तर आकांक्षा भने लाजले भुतुक्कै भएकी थिए। उसलाई अरूको भन्दा पनि बाले देखे भने के भन्ने होला भन्ने पिर परेको थियो होला। गोठ छेउमा घाँसको भारी बिसाएपछि म आफ्नो घरतिर जाँदै थिएँ। उसले मलाई रोक्दै भनी, आशुतोष, तिमीसँग धेरै कुरा गर्नु छ, हामी बेलुकातिर भेटौँ न है। के कुरा हो र, अहिले भन्न मिल्दैन र? बेलुका भन्छु नि है, माथि डाँडाको चौरमा आऊ है। साँझ पर्नुभन्दा अगाडि नै म डाँडाको चौरमा उनलाई कुर्न थालेँ। साँझ ढल्केर झमक्क रात पर्ने बेलासम्म पनि आकांक्षा भेट्न आइन। उसलाई दर्जनौं पटक फोन पनि गरे, तर मोबाइल स्विच अफ थियो। उसले नै भेट्छु भने कि अनि मलाई यसरी घन्टौं कुराएर पनि ऊ किन आइन? मैले बुझ्नै सकिनँ। मैले पढाइको कारण देखाएर जागिर छोड्ने कुरा गरेको थिएँ, जुन बा आमालाई मन परेको थिएन। त्यसमाथि आकांक्षासँग मेरो सम्बन्ध पनि म आउनुभन्दा पहिले गाउँभरि छरपष्ट भइसकेछ। म सोच्थेँ हाम्रो सम्बन्ध, हाम्रो कुराकानी हामी मात्रैमा सीमित होला, तर होइन रहेछ। हाम्रो प्रेम सम्बन्धको बारेमा पुरा गाउँ नै परिचित रहेछ। त्यही भएर त गाउँलेहरू खुल्लम खुल्ला हामीलाई जिस्काउने आँट गर्दा रहेछन् त। आधा रातमा कसैले थाहा नपाउने गरी बोल्दा पनि कसरी सबै गाउँलेलाई थाहा भयो? सायद भित्ताको पनि कान हुन्छ भनेको यही भएर होला। म काठमाडौँबाट आएको पर्सिपल्टदेखि नै घरमा मेरो पढाइ र जागिरको विषयलाई लिएर चर्काचर्की हुन थाल्यो। पहिला पनि अलिकति त भएकै थियो। म बेरोजगार भएर बसेको बालाई मन परिरहेको थिएन। नेपालमा बसेर जतिसुकै कमाए पनि त्यसले माथि उकास्दैन। नाथे 8-10 हजारको जागिर पनि राम्रोसँग खान सकिनस्, भविष्यमा कसरी गरी खान्छस्? उहाँको लागि कमाउने भनेकै कि सरकारी जागिरले हो कि त खाडीमा गएर पसिना बगाउनेले हो भन्ने भ्रम थियो। दुनियाँका छोराहरू विदेश गएर टन्न पैसा कमाएका छन्, सहरमा घर खेत जोडेका छन्, सरकारी जागिर खाएर राम्रो पदमा पुगेका छन्। हाम्रो भने भएको यही घरबारी पनि बेच्नु पर्ला जस्तो छ। खाना खाने बेलामा बाले फेरि कुरा झिक्नुभयो, विदेश जान मन छैन भने नजा, तर भविष्यको लागि पनि त केही सोच्नु पर्यो। एउटा सानो सरकारी जागिर खाइस् भने पनि गाउँ समाजको भन्ने बाटो त हुँदैन थियो बाबु। आमा पनि गनगनाउन थाल्नुभयो। जागिर भन्ने कुरा पछि खाँदै गरौँला, तर अहिले खाना त राम्रोसँग खाना दिनुहोस्। मेरो जिन्दगी हो, के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। अरूको घरको कुरा ल्याएर मलाई नसुनाउनुहोस् न। मैले खाँदै गरेको थाल पर सारेर उठेँ। मलाई अब भोक नै थिएन। म अगाइसकेको थिएँ परिवारको वचनले अनि समाजले के भन्ला भन्ने डरले। जुठो हात लिएर म बाहिर निस्केँ। बाले आमालाई सराप्दै हुनुहुन्थ्यो, तैँले गर्दा नै छोरो बिग्रियो, यसको चालामाला ठिक देखेको छैन मैले। कि यो आफ्नो खुसीले विदेश जान्छ कि मैले खोजेको केटीसँग बिहे गर्छ, नत्र जता जान मन छ गए हुन्छ, बाटो खुल्ला छ। मैले आकांक्षालाई मन पराउने कुरा आमालाई भने। उहाँलाई हाम्रो सम्बन्धको बारेमा पहिलेदेखि थाहा रहेछ, तर थाहा नभएको जसरी ए हो र, केटी राम्री छे, शील स्वभावकी छे, मलाई त मनपर्छ भन्नुभयो। आमालाई आकांक्षा एकदमै मनपर्छ भन्ने मलाई पहिल्यै थाहा थियो। उहाँ खुसी भएको बेला म बेला बेला जिस्काउँदै भन्थे, बुहारी कहिले भित्राउने हो त? आकांक्षाले भेट्नु छ भनेको दिनदेखि आजसम्म भेट्न पाएको थिइनँ। पुरापुर 5 दिन पो भइसकेछ। कहिले काहीँ बहाना बनाएर म उसको घरमा जान्थेँ, तर ऊ आफ्नै कोठामा बसिरहेकी हुन्थे। बिना काम केटी एक्लै बसेको कोठामा सरासर छिर्न पनि भएन।
उसले पनि बा आमाको अगाडि बोल्न छोडेकी थिए। एकाएक आकांक्षाको मन र उसको परिवारले मलाई हेर्ने नजर नै बदलिएको थियो। उनीहरूले मलाई आफ्नो घरमा नआओस् भन्ने जस्तो व्यवहार पो गर्न थालेका थिए। उनीसँग मन खोलेर कुरा गर्ने, माया साट्ने मेरो मनको धोको मनमै रहला जस्तो छ। जति जति मेरो गाउँमा बस्ने दिन छोटिँदै थियो, मेरो मनमा पीडा पनि थपिँदै थियो। आखिर आकांक्षामा एकाएक यो परिवर्तन कसरी आयो? फुलपातीको अघिल्लो दिनदेखि गाउँमा पिङ हाल्ने काम थालियो। बाँस काट्ने, बोक्ने, खरको डोरी बाट्ने काम सबैले मिलेर गर्दा पनि 2 दिनमा बल्ल पिङ तयार भयो। लिङ्गे पिङ थापेपछि पो गाउँमा दसैँ लागेको जस्तो भएको थियो। गाउँभरिका भुराभुरी भुल्ने ठाउँ भएको थियो लिङ्गे पिङ, अनि हाम्रो लागि गफ चुट्ने र समय कटाउने थलो भएको थियो। उनको घर नजिकै सम्म ठाउँ खोजेर पिङ हालिएको थियो। त्यसमा मेरो पनि अलिकति स्वार्थ थियो, किनकि पिङको बहानामा भए पनि उसँग भेट होला कि भन्ने झिनो आशा थियो। बिना काम पनि म आकांक्षाको घरमा गइरहन्थेँ। कतै मौका मिलेर बोल्न पाइहालिन्छ कि। उसले भन्न खोजेको खास कुरा के थियो, म सुन्न आतुर थिएँ। कमसेकम उसको कुरा सुन्न मात्र पाए पनि मेरो मन हलुका हुने थियो। लिङ्गे पिङ थापेपछि त मेरो बास नै पिङमा हुन थालेको थियो। बिहानै 2 गाँस भात च्यापेर निस्किएपछि म साँझ खाना खाने बेलामा मात्र आउँथेँ। मेरो काम नै आकांक्षाको बाटो हेर्दै पिङमा ढुकेर बस्ने बाहेक अरू केही थिएन। साँझ आकांक्षा लिङ्गे पिङमा मलाई खोज्दै आई। उसको अनुहार न्याउरो थियो। आँखामा आँसु पोखिन खोज्दै थिए। उसलाई के भयो भनेर धेरै पटक सोधे, तर उसले एक शब्द पनि बोलिन। हामी त्यहाँबाट अलिक पर एकान्त ठाउँमा गयौँ। मान्छेहरूको आवत जावत त्यति नहुने भएकोले त्यो ठाउँ अलिक सुरक्षित थियो। आकांक्षा मेरो छातीमा मुख लुकाएर रुन थाली। सुरुमा मलाई डर लागिरहेको थियो, कतै ठूलो घटना पो घट्यो कि भनेर, तर त्यस्तो खास केही भएको जस्तो लागेन। मलाई पनि उसको यति धेरै न्यास्रो लागेको थियो कि झन् उसलाई एक पटक पनि भेट्न नपाउँदा मलाई कस्तो भयो होला। धेरै दिनपछि हामी भेट्न पाएका थियौँ, त्यसैले उसलाई धित मरुन्जेल रुन दिएँ। उसका ती ताता आँसुले मेरो छाती चाहिँ पोलिरहेको थियो। तिमी मसँग नजिक भएको घरमा बाले निको मान्नु भएको छैन। उहाँले हाम्रो सम्बन्धलाई राम्रो नजरले हेर्नु भएको छैन। मलाई लाग्दैन कि हाम्रो प्रेम सफल हुन्छ भन्ने। मलाई डर छ आँसु, म तिम्रो बन्न पाउँदिन कि भन्ने। तिमी यो के भन्दैछौ आकांक्षा? यो सबै कसरी भयो? खै कसरी भयो त्यो त मलाई पनि थाहा छैन, तर गाउँभरि हाम्रो बारेमा धेरै नराम्रो हल्ला चलिरहेछ। घरमा मेरो हरेक दिन जस्तो झगडा पर्छ। अहिले त हुँदा हुँदा आमा र सानो बहिनी पनि मसँग बोल्न छाडिसके। थाहा छैन मबाट के गल्ती भयो। तिमीलाई थाहा छ आँसु, मलाई घरबाट बाहिर निस्किनेसम्म अनुमति छैन। म आफ्नै घरमा पनि ज्यानमारा कैदीको जस्तो सजाय भोगिरहेको छु।